मरेको होइन, सरेको।
बाबा म
त्यसैले हामीले के गर्नुपर्छ भनेपछि कर्म पुर्याइदिने भनेपछि त्यो जीव चाहिँ कहिले पनि प्रेत हुन पाउँदैन, त्यो पितृ भएर स्वर्ग जान्छ।
खिच्छु न, म खिच्छु न, म मेरो
कर्म पुर्याइदिनु पर्यो। कर्म पुर्याउनको लागि हामी यो त्यति लाखौँ लाख रुपियाँ खर्च गरेर हामी कर्म गरिरहेका छौँ। त्यसैले कर्म राम्रो गर्यौँ भनेपछि त्यो प्रेत चाहिँ, प्रेत त्यो जीव चाहिँ मरेर गयो। मरेर गइसकेपछि त्यो मरेर गएको होइन कि त्यो मौरी त्यो घारबाट उडेर बाहिर गएको हो। त्यो जुन हंस हो, त्यो हो, त्यो बाहिर गएको छ। अनि त्यसपछि त्यो मौरीको थोत्रो घारलाई लगेर हामीले सागरमा लगेर जलाएर खरानी पारेका मात्रै हौँ, हामीले मरेका छैनन्। हाम्रो जेठानज्यू प्रेत हुनुभएको छैन। उहाँ अहिले एउटा हावाको रूपमा
बाबा यता
रहनुभएको छ। हावाको रूपमा हाम्रो घर वरिपरि घरभित्रका कोठा छोटा अनि बिस्तारा जोता पुग्ने ठाउँमा यसो घुमिरहनु भएको छ।
यता यता बाबा, बाबा,
त्यो जुन हंस हो त्यो घुमिरहेको छ, त्यो एउटा बाहिरको खोललाई मात्रै लगेर हामीले के गर्यौँ, जलाएर आएको। त्यसैले के त मान्छे मर्ने होइन, सर्ने हो। हामीले के गर्नुपर्छ, कर्म गरिदिनुपर्छ। कर्म गर्नको लागि येन केन प्रकारेण पुत्र उत्पादय, जसरी तसरी छोरो जन्माओस्। छोरो जन्माउने बा किन हो त भने, के को लागि हो त भने, बाउ आमा मरेमा 13 दिनसम्म गरिने जुन और्धदेही क्रिया हो त्यही त्यतिको लागि मात्रै हो। सुर्काइयो, हर्काइयो, पढाइयो, माथि गराइयो, विवाह गरियो। विवाह गर्दा दिनदेखि छोरो बुहारीको भयो, छोरी पढाइयो, हुर्काइयो, गयो गयो, ज्वाइँको भयो। आखिर एउटा रहने के हो त, बुढा र बुढी मात्रै। त्यसैले ती बुढा बुढी पितृको लागि के त भने छोराहरूले के गरिदिनु पर्यो त, कर्म गरिदिनु पर्यो। जसरी बाले पढाएर, बा आमाले पढाएर हुर्काएर अनि त्यसपछि ठुलो बनाएर बाटो धाइदिए, त्यसै गरी छोराले पनि छोराको धर्म के हो त भने बा आमाको क्रिया राम्रोसँग गरिदिएर अनि त्यसपछि स्वर्गलोकमा पठाइदिने काम। यदि स्वर्गलोकमा पठाइएको छैन भनेपछि जस्तै यो बब्रुवाहन राजाले जुन प्रेत योनिमा गएको जुन ऊ छ नि, त्यो मसानमा गएको उसलाई के क्रिया गरिदिएको, राजाले पनि क्रिया
बाबा, बाबा, यता न बाबा, यता न बाबा, हात
गरिदिएर के भएको थियो, मुक्ति भएको थियो। त्यसैले हामीले के त भनेपछि क्रिया नगरिदिएको हो भनेपछि, नगरिदिने हो भने यो 13 दिनसम्म गरिदिने क्रिया नगरिदिने हो भनेपछि त्यो प्रेत चाहिँ त्यो जुन हावा हावामा उडिराखेको, भित्रभित्र डुलिराखेको, 13 दिनसम्म डुलिराखेको त्यो प्रेत हो, त्यो चाहिँ मसान भएर घुमिरहेको, मसान भएर घुमिरहेको छ।
हात दिन्छ, हात यहाँ राख्नु होइन, आफै निकाल्नु। यता बाबा, बाबा, यता न बाबा,
जस्तो कर्म पुगेन भनेपछि घरै बसेर घुमिरहेको छ। अनि त्यसले के गर्छ त, छोरा नाति पनाति खनाति समानका सन्तानलाई के गर्छ, डस्छ। कसरी डस्छ भनेपछि त्यो थाहा पाउने पग्लाकै डराउने होइन कि उसले के गर्छ, भित्रभित्रबाट छोराहरू आँखा जन्मिँदैखेरि आँखा डेढा भएर जन्मिने, अनि त्यसरी जन्मिँदैखेरि हातै नभएको जन्मिने, जन्मिँदैखेरि खोडे भएर जन्मिने, जन्मिँदैखेरि लाटो लङ्गडो भएर जन्मिने, त्यस्ता भएर जन्मिन्छन्। किनभने यदि क्रिया राम्रोसँग भएको छैन, और्धदेही क्रिया भन्छ यसलाई, और्धदेही क्रिया भएको छैन भनेपछि शाखा प्रशाखासम्मलाई त्यसले डस्छ। त्यस कारण राम्रोसँग यो 13 दिनसम्म गरिने जुन क्रिया हो त्यो कर्मलाई क्रियापुत्री भन्छ नि। क्रियापुत्री भने त्यो क्रिया कर्म गरिदिने मान्छेलाई क्रियापुत्री भन्छन्। त्यसैले हामीले के त कर्मलाई राम्रो गरिदिनु पर्यो। त्यो सानो डल्लो जुन खिरको पकाएर हामीले पिण्ड दिन्छौँ, त्यही पिण्डबाटै शरीर बन्दै जान्छ। पहिले हावामा, हावा यहाँको हंस चाहिँ यहाँ बसेको थियो, अनि त्यो घार लगाएर हामीले पोलेका थियौँ, त्यो हंस चाहिँ त्यही पिण्डमा सम्मिलित हुन्छ। हंस त उडिरहेको छ नि, उडिरहेको छ, त्यही हंस गएर त्यो पिण्डमा मिल्छ र त्यही पिण्डबाट के भन्छ त, जसरी त्यो हिजो झुसिल किरो।
पुतली भएर हुरुरु उडेर गएको थियो, त्यस्तै जस्तो त्यो हावा त्यो हंस चाहिँ गएर त्यही पिण्डमा गएर बस्छ। 11 दिन जुन मध्यम षोडशी हुन्, ती मध्यम षोडशी 16वटा पिण्ड खाएर धम धम मोटाउँछ त्यो प्रेत। त्यसपछि हामीले के गर्छौँ त भने 12 दिन 13औँ दिनमा दान दक्षिणाहरू गरेर अनि त्यसपछि हामी यतातिर के गर्छौँ भने हामी अम्किन्छौँ। तर त्यति बेला माथिबाट यमराजका दूतहरू त्यो जुन तिमीले बनाएको छ नि त्यहाँ वस्तु, जसरी पिण्डबाट प्रेत बनाइयो नि, त्यही प्रेतलाई लिनको लागि माथिबाट यमराजका दूतहरू आउँछन्, यमदूतहरू आउँछन् पहिले। अनि यमदूत आएर त्यहाँ आइसकेपछि यमदूतले ल हिँड भनेर माथि आएर यस्तै लामा लामा दारा भएका देख्दै डर लाग्ने काला मुस्ला धेरै लामा लामा तिखा तिखा नङ्ग्रा भएका त्यस्ता किसिमका यमराजका दुई दूत आउँछन्। अनि त्यसरी यसो भन्छन्। त्यसै त्यसै गरेको बेलामा हामीले छोराको नाम, छोराको अब तिमीले के अरू अरू त्यो हिरोको नाम राख्छन्, त्यो नराखेर गोपाल, हरि, कृष्ण, यसरी नारायण, मुरारी हो, मुरारी, मदन, यसरी नाम राख्नु हो। बाबाले ठिक गरेर राख्नुभएको, मदन हो मदन मुरारी भन्यो भनेपछि त्यही बेला अब बा अस्ति डराएर मुरारी मदन भनेर बोलाएको थियो। त्यो ती माथि आएको जुन यमराजका दूत नि, ती दूतले के भन्छ, ओहो माथि धर्मराजले के भनेका छन् भनेपछि जसले मेरो नाम जप्छ त्यसलाई नलिनु, जसले मेरो नाम उच्चारण गर्दैन जान्दैन त्यसलाई नलिनु।
बाबा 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 यता हेर्न। बाबा
बिचरा त्यो प्रेत त त्यो उ गर्नु भनेर नारायण मदन मुरारी भने त होइन नि, ऊ त के भने त्यो उसलाई देखेर बाबाले देखेर डराउनु भयो एकदम, ए मुरारी ए मदन भनेर बोलाउनु भयो।
यता हेर्नु बाबा।
अनि त्यसपछि ती आएका माथि धर्मराजले त हामीलाई भगवान्को नाम जप्छ जसले त्यसलाई नल्याउनु, जसले सजिलैसित जिब्राले भन्न सक्ने ओम नमो भगवते वासुदेवाय ओम नमो ओम नमो ओम नमः शिवाय ओम नमो ओम नारायण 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 केही भन्न जान्दैन गर्दैन, त्यो मान्छे नै होइन, त्यस्तालाई नल्याउनु, त्यस्तालाई ल्याउनु।
बाबा यता हेर्नु।
तर त्यो नारायण नारायण मुरारी मदन भनेर बोलाउँछ भनेपछि त्यस्तालाई नल्याउनु भनेको हुनाले ती दुईटा फर्केर जान्छ।
पानी पानी पर्न।
अनि माथि फर्केर ल हामी त त्यसलाई लिनुभएको, त्यो त आउनु त्यो त यो त भगवान्को नाम जपिराखेको छ, त्यसैले हामी भने त्यसपछि के भन्छ, देवताका दूतहरू पठाइदिन्छ।